दर्शकवृन्द, नेपालमा पाइने वनस्पति बाँसबाट विभिन्न सामग्री बनाएर कुनै व्यक्तिले मासिक रूपमा लाखौं कमाउनुहुन्छ भन्दा तपाईलाई विश्वास नलाग्न सक्छ। यदि विश्वास लाग्दैन भने आजको यो भिडियो सबैले पुरा हेर्नुहोला।
हेर्नुहोस्, यो त्यो सिउको भित्र लाउने बाँस अनि डोगा बिन्ने, राङ्गे बिन्ने।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 गाटिनाबाट अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, रोल्पाको विकट बस्तीमा बसेर एकजना दाईले बाँसबाट बन्ने सम्पूर्ण सामग्री बनाएर मासिक रूपमा लाखौं कमाउनुहुन्छ भन्दा तपाईलाई विश्वास लाग्दैन होला। आज तपाईलाई विश्वास लाग्दैन भने पनि यो भिडियो पुरा हेर्नुहोस् र पुरा हेरिसकेपछि यी दाईको सिपलाई सम्मान गर्दै र यी दाईले बनाएका यी सामग्रीहरू खरिद गर्न चाहनुहुन्छ भने पनि तपाईहरूले सम्पर्क गर्नुहोला भन्दै आउनुहोस्, बाँसबाट बन्ने विभिन्न कलात्मक सामग्रीहरू बनाएर आफ्नो जीविकोपार्जन गरिरहनुभएका यी दाईको प्रेरणादायी भिडियो तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। दाई, हजुरको नाम भन्नुहोस् त।
मन्जित विश्वकर्मा हो।
मन्जित विश्वकर्मा।
हजुर
अनि यो जुन अहिले लोप भइरहेको छ नेपालमा यो अर्ग्यानिक यो स्याउ भन्छन्, पानी पर्दाखेरि ओढ्ने है, अनि कतिमा बेच्नुहुन्छ दाई यो स्याउ?
हजुर। यो 600मा जान्छ बाबु, सबै पातले सपेपछि 600मा जान्छ।
भए पनि दुःख तपाईँहरूले गरे अनुसार त अलि सस्तो भएन र दाई?
अलि सस्तै छ, यसमा उठ्दैन हजुर, मिनट उठ्दैन।
ओहो, हजुर
तलाउनु पर्यो, अनि यो अब यो सानो चोया तलाउनु पर्यो, त्यहाँबाट यो चोया तलाइकन फेरि अर्को ठुलो चोया पनि तलाउनु पर्छ।
हजुर
ठुलो चोया तलाइ यो बिट मार्नुपर्छ यसो छुट्टै।
हजुर हजुर। यो सानो बाँसको हुन्छ नि दाई?
यो घुरे नियाला बाँस भन्छन्, त्यो नियाला बाँसको हो बाबु यो।
ए, अहिलेको यो बजारमा होइन विभिन्न युवा पुस्ताहरूले चाहिँ विशेष गरी छाताको प्रयोग गर्नुहुन्छ होइन, त्यो छाताभन्दा त यो 10 गुणा चाहिँ आकर्षक, राम्रो पनि खपत पनि हुने देखिन्छ दाइ होइन।
हजुर हजुर हजुर।
अनि विशेष गरी कस्ता कस्ता व्यक्तिले यो प्रयोग गर्नुहुन्छ, विशेष गरी धान रोप्ने बेला अथवा यो कसरी चाहिँ कुन बेला प्रयोग हुन्छ बढी?
यो बर्खे सिजनमा हेर्नुहोस्, धान रोप्ने बेला अब अरू चिजले हुन्न। अघि त यो सिउन भएर त काम अहिले मान्छेले धेरै सो निकाल्छन्, छाता बेर्ने चलन छ अहिले, नत्र पनि यो त मस्तै न्यानो चिज हो।
हजुर
हेर्नुहोस्, आङ जिउ रुट्दैन, तातोको तातो हुन्छ।
हो, हजुर। जस्तो स्याउ चाहिएमा अब यहाँ आउने कुरा त भयो, तपाईँलाई सम्पर्क गर्ने कुनै माध्यम छ? फोन नम्बरहरू के भन्नुहोस् त फोन नम्बर।
फोन नम्बर छ बाबु, म फोन नम्बर 98 098 66 484।
हजुर हजुर हजुर। 9809866484मा कल गरेपछि मजाले तपाईँसँग कुरा हुन्छ र कसैलाई अब ठेगाना अलिकति कन्फ्युज भयो भने पत्ता लगाउन गाह्रो भएपछि तपाईँले कल गर्ने, त्यसै आएर
हजुर, कुरा हुन्छ। हजुर हजुर, सिउ लगाउन सक्नुहुन्छ।
ल। यसलाई जोगाइराख्नलाई के गर्नुपर्छ दाइ? सबैले यो सिक्नुपर्ने हो अथवा प्रयोग गर्नुपर्ने हो, के लाग्छ हजुरलाई?
यो सिक्न पर्ने जस्तो छ बाबु। अब यो समयअनुसार त यो सिप लोप भयो भने त अहिलेको मान्छेले हेर्नुहोस्, अब बरे बिन्न छारे हेर्नुहोस्, बरे पनि सिप छैन हेर्नुहोस् अब।
हजुर हजुर। हो, ढोका बिन्न
अनि डोगा बिन्न छारे, डोगा बिन्ने सिप छैन।
हजुर
अनि यो यिनी बिर्सिसक्यो। अब अहिले बच्चाहरूले सिक्नन् भने त अब काम पर्ने बेला अब कहाँबाट लिएर काम चलाउने हो?
हजुर
छिट्टा पनि बिन्छु हेर्नुहोस्, अनि त्यहाँबाट छिट्टा छिट्ने भन्नु, यो झप्कने अघिको अघि बाकस थिएन हेर्नुहोस्, यो बाकस भर्खर चालु आयो हेर्नुहोस्।
हजुर हजुर हजुर।
अनि लुगा लत्ती हाल्ने झप्कनी भन्छन्, त्यसलाई झप्कनी बिन्छु।
एउटा स्याउ निर्माण हुनको लागि के के आवश्यकता पर्छ? जस्तै यो सानो बाँस भयो सँगसँगै।
यो सानो बाँस, यो बाँस, एउटा बाँस चाहियो हेर्नुहोस्।
हजुर।
यो त्यहाँबाट यो कुकुर डाइना भन्छन्, यो कुकुर डाइना लहरा, यसो फेरि यो ढुरी गराएपछि यो सिउ चिरिने गयो भने यो केही पनि हुन्न हेर्नुहोस्।
ए हजुर हजुर। ए हजुर
अनि यो केही हुन्न, यो लहरा चाहिन्छ। अनि यो लहरा भएपछि यो लहरा भयो, त्यहाँ यो ढनु चाहिन्छ फेरि।
हजुर।
यो ढनु यो भएपछि ठ्याक्क निहुरिन्छ, निहुरेपछि ठ्याक्क ऊ गर्ने कन्ना बनाउँछ यसले फेरि। यो ढनु चाहिन्छ, यो ऊ चाहिन्छ। त्यहाँबाट यसमा ऊ भित्रै लाउने फेरि ठुलो बाँसको चोया चाहिन्छ यसलाई, ठुलो खर्चे बाँसको अथवा लेबाँसको यो छुट्टै तलाएर भित्रै लाउनु पर्छ हेर्नुहोस्।
ए
त्यहाँबाट फेरि मालुको पात टिप्नुपर्छ हेर्नुहोस्, वन गएर मालु पात टिप्लिएर सपिन फेरि सपिसकेपछि खुट्नु पनि पर्छ फेरि सुइयाले।
ए हजुर हजुर।
अनि सुइयाले खुटिसकेपछि बल्ल डोरो लगाइन ओर्ने हुन्छ हेर्नुहोस्।
ए
अनि
अब नयाँ पुस्ताका मान्छेहरूले चाहिँ यी कुराहरू, पुराना पुस्ताका यिनी विभिन्न अर्ग्यानिक चिजहरू चाहिँ बिर्सिरहनु भएको छ, उहाँहरूलाई के भन्नु छ अन्तिममा?
उहाँहरूले यो अगर हामी बिर्सिनु भएको छ, यसलाई यो पुराना पुराना चिजहरूलाई सिर्जना गर्ने, अनि अझ बर्रे बिन्ने सिप, ढुवा बिन्ने सिप, अनि यिनी सिउँ बिन्ने, अनि यिनी छिट्टो डालाहरू यिनी बिन्ने सबैले यो उत्पादन गरेपछि, यो काम गरेपछि।
म सबैलाई चाहिँ आग्रह गर्न चाहन्छु, दाईको यो काम, यो मेहनतलाई सम्मान गर्दै अहिले बर्खाको सिजनमा अब एकदमै झरी पर्छ, यो बेला चाहिँ एकदमै तपाईँ सुरक्षित हुनको लागि यो स्याउको आवश्यकता पर्छ।
हजुर।
त्यसैले तपाईँहरू आउनुहोला, ठ्याक्कै रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 को गाटिना भन्ने स्थानमा आउनुहोला र स्याउ एकदमै मिलाएर दिनुहुन्छ दाइले, यो चाहिँ भन्न चाहन्छु। हुन्छ दाइ, धन्यवाद है त।
हुन्छ बाबु, हजुरलाई पनि धन्यवाद छ। हेर्नुहोस्, यो त्यो सिउको भित्र लाउने बाँस, अनि डोगा बिन्ने, राङ्गे बिन्ने, अनि बाँस यो सजिलो हुन्छ।
यो सजिलो हुन्छ। प्रायः कोही व्यक्तिले त ठुला बाँसबाट पनि बिन्नुहुन्छ नि।
ठुलो बाँस पनि बिन्ने त्यो अलि समय लाग्छ, त्यो जुन भट्टकी समय लाग्छ, ठुलो फोर्न पऱ्यो, यो अलि ऊ सजिलो उपाय हुन्छ यसको।
ए सजिलो हुन्छ दाइ। अब जाउँ, स्याउ धेरै भएको ठाउँमा जाउँ त।
हजुर।
अर्को स्याउको लागि
यो सिउको लागि चाहिँ यो हो बाबु, सानो बाँस, यो नेवाली बाँस भन्छन् यसलाई, नेवाली बाँस भन्छन्।
ए सानो बाँस, यो के बाँस भन्छन्? ए
यो सिउको लागि यही हो बाबु। बाहिर निकाल
नपुगाल्नुहोस्, नपुगाल्नुहोस्।
यति छन्, यति यहाँ 20 छन् यहाँ, अनि अझ बिन्दैछु, अनि यहाँ यति छन्, यही निस्कियो।
हजुर हजुर। सपना चाहिँ बाँकी छ नि।
सप्नु बाँकी छ बाबु, सब नि भित्र लाउने छ, टाइम छ यसको धेरै छ। अब स्वयं कलाएर यिनी सब भित्र लाउने हो, यिनी
ए
भित्र लाएर बल्ल बेच्ने हुन्छ।
के अरे, जस्तो पहिलाको वर्षमा चाहिँ कति बेच्नुभयो हजुर?
मैले पोहोर साल कति 30 रुपियाँ बेचेँ।
बोकेरै लानुभयो?
त्यस बेला यहीँ गाउँको मान्छे थिए, गाउँको मान्छेले यहीँ लगे, खेरिन लग्या हुन्, खेरटिन लग्या हुन्।
ए कतिमा दिनुभयो?
पोहोर साल मैले यो नसप्याएको, यो भित्र लगाएको मात्रै, यो भित्र लगाएन, यो खालि पात नहालेको, पात नहालेकोलाई कति 350मा लग्नु भयो।
भने सस्तोमा दिनुभएछ।
अनि 350मा। अब उनलाई फेरि यो पात टिपेर सप्ने बेच लग्ने, फेरि उनलाई पनि फेरि छुट दिनु पऱ्यो।
हजुर।
त्यसले गर्दा 350मा पोहोर बिक्री भयो भने नसपेको।
भनेपछि अलि यस्तो दुःख गर्नुभएको तर अलि सस्तोमै दिनुभएछ।
खै के गर्ने अब, फेरि यो राख्यो भने के गर्ने हेर्नुहोस्, अब हाम्रो काम चल्दैन फेरि। ती भयो भने अब अलिअलि अब यो साबुन अनि अलि चाउसाङ मेसो भइहाल्छ भन्ने अब आशा हुन्छ। हेर्नुहोस्, यो राखेर फेरि काम छैन।